दर्शकबिन, स्वागत छ यहाँलाई। आज पनि म तपाईँहरूमाझ नयाँ जानकारी लिएर उपस्थित भइसकेको छु। नेपाल भारत बीच वार्ताको वातावरण बन्दै सन्देश बोकेर भारतीय राजदूत दिल्लीमा पुगेका छन्। आज म यसै बीचमा यहाँहरूमा जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथै साइडमा आउने घन्टीको आइकनलाई दबाउन नबिर्सिनुहोला। यहाँहरूमाझ यो जानकारी। नेपाल भारतका प्रधानमन्त्री बीच टेलिफोन वार्ता भएपछि पछिल्लो समय दुई देशबीच चिसिएको सम्बन्धमा केही सुधारको सङ्केत देखिएको छ। सीमा विवादलाई लिएर दुई देश बीचको सम्बन्धमा चिसोपना भएको थियो, तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच टेलिफोन संवादका साथै अन्य च्यानबाट समेत संवाद बाक्लिएसँगै दुई देश बीचको सम्बन्ध सुधारको सङ्केत देखिएको हो। यससम्म कि नेपालको सन्देश लिएर नेपालका लागि भारतीय राजदूत विनय क्वात्रा केही दिनदेखि दिल्लीमा छन्। नेपालले भारतसँग वार्ताका लागि गरेको पहलसँगै राजदूत क्वात्रा नेपालको सन्देश लिएर दिल्ली गएको भारतीय राजदूत स्रोतले जनाएको छ। सीमा विवाद सम्बन्धी समस्या दुवै देशले राजनीतिक र कूटनीतिक रूपमा समाधान गर्न चाहेका छन्। देशका लागि नेपालले पहल पनि गरेको छ, तर भारत वार्तामा बस्न चाहिरहेको देखिँदैन। यही बीचमा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीसँग 15 अगस्तमा भारतको स्वतन्त्रता दिवसको अवसर पारेर टेलिफोन वार्ता भएपछि वातावरण केही सहज भएको बताएको छ। स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री मोदीलाई बधाई तथा शुभकामना दिनुको साथै आगामी दिन समसामयिक विषयमा छलफल गर्ने कुरा राखेका थिए। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि भारतसँग वार्ताका लागि भारतीय दूतावास र कूटनीतिक च्यानेल मार्फत पहल जारी राखेका थिए। राजदूत त्यसैको रिपोर्टिङका लागि दिल्ली पुगेका छन्। यो बीचमा विभिन्न विषयमा दुई देशका बीचमा पटक पटक छलफल भएको छ। साउन 23 गते रेलको विषयमा दुई देशको बीचमा छलफल भएको थियो भने साउन 29 गते पेट्रोलियम विषयमा पनि छलफल भएको थियो। त्यही दिन रेकन्ट्रसको विषयमा पनि दुवै देशको बीचमा छलफल भएको थियो। भदौ 1 गते दुई देशबीच ओभरसाइट मेकानिजमको बैठक बसेको थियो। यसरी दुवै देशको बीचमा पटक पटक छलफल हुँदा उच्च तहमा वार्ता हुने माहौल तयार भएको परराष्ट्र मन्त्रालयका एक पदाधिकारीले बताए। सरकारको तर्फबाट लगातार भारतसँग वार्ताका लागि पहल भइरहेको उनले बताए। उनले भने, हामीले विभिन्न कूटनीतिक स्रोतका माध्यमबाट वार्ताका लागि वातावरण बनाइरहेका छौँ। चाँडै नै दुई देशको बीचमा उच्च स्तरीय संवाद हुनेछ। नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर जारी गरेको नयाँ नक्साका कारण दुवै देश बीचको सम्बन्ध पहिलो पटक जनस्तरमै चिसिएको छ। तर दुई देशका प्रधानमन्त्री बीच भएको फोन संवादले सम्बन्ध सुधारको दिशातर्फ गइरहेको बताइरहेका छन्। गत नोभेम्बरमा जम्मू कश्मीर र लद्दाख केन्द्र शासित भएपछि भारतले पहिलो पटक नयाँ नक्सा जारी गर्यो, जसमा नेपाली भूभाग कालापानी, लिपुलेख समेत समेटिएपछि नेपालले आपत्ति जनाएको थियो। भारतले नयाँ नक्सा जारी गरेको विषयमा के गर्ने भन्ने बारेमा नेपालमा छलफल र बहस चलेकै बेला भारतले लिपुलेख हुँदै चीनको मानसरोवरसम्म जाने सडकको वैशाख 26मा उद्घाटन गर्यो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेको भोलिपल्टै नेपालले आफ्नो भूमिमा भइरहेको अवैधानिक क्रियाकलाप बन्द गर्न आग्रह गरेको थियो। नेपालको प्रतिक्रियामा भारतले कुनै जवाब नदिएपछि नेपालले बाध्य भएर जेठमा कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गरेको थियो। एउटै भूमिलाई लिएर दुवै देशले आआफ्नो नक्सामा समेटेपछि दुई देश बीचको सम्बन्धमा चिसोपना आएको थियो। हामीले यो जानकारी ratopati.comबाट साभार गरेका थियौँ। तपाईँलाई हामीले दिएको जानकारीप्रति सल्लाह र सुझाव छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने छुटिन चाहन्छु। हस्त, जय नेपाल।